अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी समकक्षी भ्लादिमिर पुटिन बीचको सम्बन्धमा केही दरार आएको अनुमान गरिएको छ। पछिल्ला अभिव्यक्तिले ट्रम्प पुटिनसँग रुष्ट भएको देखिन्छ। शुक्रबार रुसी राष्ट्रपति पुटिनले युद्ध अन्त्यका लागि युक्रेनमा संक्रमणकालीन प्रशासन स्थापना गर्नुपर्ने बताएका थिए। युक्रेनमा संयुक्त राष्ट्रसङ्घको निरीक्षणमा अस्थायी प्रशासन लागू गर्नुपर्ने पुटिनको सुझाव छ। तर उक्त प्रस्तावलाई राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेसले भने अस्वीकार गरिसकेका छन्। रुसी अधिकारीहरूले कार्यकाल सकिएपछि पनि कुनै चुनाव नगराएको र पदमा रहिरहेको भन्दै बारम्बार राष्ट्रपतिको रूपमा जेलेन्स्कीको वैधतामाथि प्रश्न उठाउँदै आएका छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्की 31 मार्च 2019मा भएको चुनावबाट राष्ट्रपतिमा निर्वाचित भएका हुन्। 20 मे 2019मा पद सम्हालेका जेलेन्स्कीको 5 वर्षे कार्यकाल 10 महिना अघि नै सकिसकेको छ। तर युक्रेनमा नयाँ मतदानको मिति तय गरिएको छैन। युक्रेनी संविधान अनुसार मार्शल ल अन्तर्गत देशमा चुनाव गराउन मिल्दैन। रुसले 24 फेब्रुअरी 2022मा पूर्ण स्तरीय आक्रमण सुरु गरे यता युक्रेनमा मार्शल ल लागू छ। अमेरिकासँगको वार्तामा युक्रेन तत्काल एक महिने युद्ध विराममा जान सहमति भएको थियो, तर रुस भने त्यसका लागि तयार भएन। एक महिने युद्ध विरामले युक्रेनलाई पुनः सङ्गठित हुने मौका दिने भन्दै रुसले प्रस्ताव अस्वीकार गर्यो। लगत्तै ट्रम्प र पुटिन बीच पुनः टेलिफोन वार्ता भयो। वार्ताका क्रममा पुटिन एक महिनाका लागि युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न सहमत भएका थिए, तर उनले 30 दिने युद्धविरामको अवधिमा युक्रेनबाट थप सैन्य परिचालन वा हतियारको व्यवस्था गर्न नपाउने बताएका थिए। तर उक्त युद्धविराम लामो समय भने कायम रहेन। दुवै पक्ष आक्रमणमा उत्रिए र त्यसका लागि एक अर्कामाथि आरोप लगाए। टेलिफोन वार्तामा ट्रम्प र पुटिन बीच ब्ल्याक सीमा सामान ढुवानीको सुरक्षाका विषयमा चाँडै वार्ता गर्ने सहमति भएको थियो, तर रुसले त्यसका लागि पश्चिमा देशले लगाउँदै आएका केही प्रतिबन्ध हटाउनु पर्ने माग अघि सार्यो। अमेरिकाले ब्ल्याक सीमा युद्धविरामका लागि रुस र युक्रेन सहमत भएको बताएको केही घण्टामा नै रुसले आफ्ना देशका बैंकमाथिको प्रतिबन्ध हट्नुपर्ने बताएको हो। रुसले सरकारी कृषि बैंक रोसेलखोजमाथिका प्रतिबन्ध खारेज गर्ने र स्विफ्ट अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीमा फर्महरूको पहुँच पुनर्स्थापित गर्ने लगायतका माग अघि सारेको हो। यसबारे रुसी राष्ट्रपति पुटिनले भने कुनै प्रतिक्रिया जनाइसकेका छैनन्। तर पत्रकारसँग नियमित भेटका क्रममा रुसी राष्ट्रपति कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले रुसले अमेरिकासँग द्विपक्षीय सम्बन्ध सुदृढ पार्न क्रियाशील रहेको बताएका छन्। त्यस्तै युक्रेन युद्ध अन्त्यका विषयमा पनि काम गरिरहेको उनको भनाइ छ।